आज हामी मेलबर्नबाट केही पर रहेको प्राकृतिक सुन्दरता बोकेको यारा नेसनल पार्कमा पर्ने ब्ल्याक स्पर ड्राइभ जाँदैछौँ। अनि झट्ट हेर्दा स्विजरल्याण्ड जस्तै देखिने ठाउँ पनि जाँदैछौँ। खुल्ला आकाशमा आफ्नो पखेटा फिजाई उडिरहेका चराहरू अनि हावाको सुसेलीसँगै आफ्नो नृत्य पस्कँदै गरेका जङ्गली फुलहरूसँगै साक्षात्कार गर्न आज हाम्रो यात्रा सुरु हुँदैछ।
साथीहरू, फेरि पनि मेरो अब नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि अब हामी घुम्न गइरहेछौँ। अब आजको दिन के के हुन्छ, कसो हुन्छ, म तपाईँहरूलाई देखाउँछु। यदि तपाईँहरूले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ आज म तपाईँहरूलाई हाम्रो दिन कस्तो हुन्छ देखाउन गइरहेको छु है त। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई अब हाम्रो झापाली मेसीसँग भेट गराउँदैछु। अब आज चाहिँ हाम्रो घरमा झापाली मेसी आउनु भएको छ। Welcome to my vlog.
Hello everyone.
उहाँ चाहिँ हाम्रो झापाली मेसी हुनुहुन्छ है। अब चाहिँ के गर्ने, अनुहार त फेरि मेसीको जस्तो छैन, तर उहाँ चाहिँ मेसीको एकदम ठुलो फ्यान हुनुहुन्छ है।
अनुहार मेसीको नभए नि
अब मेसीको
स्किल्सहरू चाहिँ मैले मेसीको जस्तै देखाउँछु। अरू नभए नि मेसीसँग मैले चाहिँ भेटेको नि हो, यहाँनिर फोटो पनि छ।
उहाँ चाहिँ यसरी चाहिँ पुरै एआई जेनेरेटवाला चाहिँ उहाँले यसरी वालपेपरै राख्नु भएको छ।
एआई होइन तर अलिकति यो ग्राउन्ड राम्रो भएन। म त स्किल्सहरू चाहिँ
हाम्रो दादा पनि अब रेडी भएर आइसक्नु भएको छ है। ल दादा, welcome to my vlog.
Thank you भाइ।
कस्तो लागिरहेको छ त आज तपाईँलाई?
आज अलि जाडो जाडो छ, चिसो चिसो लागिरहेको।
साथीहरू, अब हामी चाहिँ घुम्न चाहिँ निस्किसक्यौँ। अब आज हामीलाई कतिको चाहिँ मौसमले कतिको साथ दिन्छ चाहिँ थाहा छैन। पुरै सिमसिम सिमसिम पानी परिरहेछ। यता चाहिँ मेसी दाई चाहिँ यसरी पुरै फुटबललाई चाहिँ तलै उगेर हिँडिरहनु भएको छ। अब चाहिँ
मेसीले फिचर गराएको छ नि त्यो बल
हामी घुम्न चाहिँ निस्क्यौँ, तर अब आज हामीलाई खासै वेदरले साथ देला जस्तो चाहिँ छैन। पुरै अब सिमसिम सिमसिम पानी परिरहेको छ। अब चाहिँ जे भए पनि अब let's see how it goes, keep watching. Welcome to my vlog. यो के ल्याएको तिमीले खानेकुरा? गीत चाहिँ एकदम अर्गनाइज हुनुहुन्छ है साथीहरू। उहाँ चाहिँ अब राम्रीमा राम्री, अर्गनाइजमा अर्गनाइज, उहाँ जतिको मान्छे चाहिँ यो संसारमा एकदम कमै हुनुहुन्छ है। हामी अब घुम्न निस्किसक्यौँ। हाम्रो अब चाहिँ आजको ड्राइभर हुनुहुन्छ अनिस दाई है। Welcome to my vlog है।
driver महिला, धेरै धेरै धन्यवाद भाइ।
अब चाहिँ उहाँलाई चाहिँ मैले अब आजको भ्लगबाट चाहिँ झापाली मेसी भनेर नाम राखिदिइसकेको छु। तपाईँहरूले चाहिँ अब सबैले चाहिँ उहाँको चाहिँ कोही साथीभाइ कोही हुनुहुन्छ भने चाहिँ झापाली मेसी भनेर कमेन्ट गर्नु होला है। अनि पछाडि चाहिँ अब गीतु हुनुहुन्छ, हेलो भनिदेऊ दादा।
हामीले यात्रा सुरु गऱ्यौँ। सिमसिम पानी पर्दै थियो। मौसमले प्रतिकूलता देखाए पनि हाम्रो मन भने हर्षले नाच्दै थियो। यो वेस्टगेट ब्रिज हो। यो ब्रिज निकै सुन्दर छ। दिनहुँ हजारौँ सवारी साधनहरू यही ब्रिज हुँदै मेलबर्न आवत जावत गर्ने गर्दछन्। यसको मुनितिरबाट यारा रिभर बग्दछ, जसले मेलबर्नलाई थप सुन्दरता प्रदान गर्छ। हामी गाडीमै रमाउँदै, नाच्दै, प्रकृतिसँग रुमलिँदै अनि खाँदै जिस्कँदै अघि बढ्दै थियौँ।
ल साथीहरू, यति बेला चाहिँ हामी अब तेल हाल्नलाई, गाडीमा तेल हाल्नलाई चाहिँ झरेका छौँ। हामी यता बिपी आएको छौँ।
अहिले चाहिँ अब अस्ट्रेलियामा चाहिँ, अस्ट्रेलियामा मात्र होइन, अब विश्वभरि नै तेलको चाहिँ पैसा एकदमै महँगो। तेलको चाहिँ अब चाहिँ उता वारले गरेर चाहिँ तेलको प्राइस एकदम हाई छ। तेलको कस्तो रहेछ, तेलको प्राइसको बारेमा चाहिँ हल्का दिनु पर्यो हाम्रो भ्युअर्सहरूलाई।
तेल चाहिँ हाम्रो तेल चाहिँ एकदमै साह्रै महँगो। अब यस्तै हो भने चाहिँ 2-4 दिनमा चाहिँ गाडी छोडेर चाहिँ चट्ट कुद्ने अवस्था चाहिँ आउन बेर छैन अस्ट्रेलियामा।
यो चाहिँ वारले गरेर लास्टै भयो है। अहिले चाहिँ यो
हरेक एकचोटि ट्याङ्क भर्दाखेरि पहिलाभन्दा $60 बेसी तिर्नु परिरहेको छ।
$60 भनेको नेपाली 6000।
नेपाली 6000, एक ट्याङ्कीमा 6000 बढी।
अहिले चाहिँ अब तपाईँको यो वारले गरेर चाहिँ एकदमै तेलको चाहिँ सर्टेजहरू पनि छ। अब इरानले सबै बन्द गरिदिएको हुनाले चाहिँ अब अहिले नेपालमा मात्र होइन विश्वभरि नै अब तेल एकदम सर्टेज छ।
गाडीमा इन्धन भरिसकेपछि हामी पुनः अघि बढ्छौँ। बाटाहरू निकै सुन्दर थिए। बाटाको दायाँ बायाँ रोपिएका रुखहरूले अझै हामीलाई मन्त्रमुग्ध पार्दै थिए। पारी क्षितिजमा पहाड देखियो, जसले हाम्रो जन्मभूमिको याद दिलायो। अस्ट्रेलियामा अहिले शरद ऋतु चल्दैछ। शरद ऋतुसँगै प्रत्येक वृक्षका पातहरूले आफ्नो रङ परिवर्तन गर्दै थिए।
त्यति बेला चाहिँ हामी हेल्सभिल आइसक्यौँ है। यो चाहिँ अब एउटा अस्ट्रेलियाको मेलबर्नदेखि अलि टाढा पर्ने एउटा गाउँ जस्तो ठाउँ हो। यो चाहिँ अलि भित्रतिर पर्छ। यो चाहिँ एकदमै राम्रो छ है त। यो लाइक गाउँभन्दा पनि एउटा सानो सानो टाउन जस्तो ठाउँ हो यो। पुरै एकदमै राम्रो छ। यो चाहिँ यो टाउन अझ हल्का पानी परिरहेको छ, तर टाउन चाहिँ बिजी बिजी देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ अब अस्ट्रेलियामा चाहिँ इस्टर चलिरहेको छ। आज चाहिँ अब इस्टरको अन्तिम दिन हो, यो चाहिँ इस्टर मन्डे हो आज चाहिँ। अनि आज चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरू, धेरै खालको चाहिँ मान्छेहरू आइरहेका छन्। अनि यो चाहिँ अब गाडीहरू पनि हल्का बिजी बिजी देख्न सक्नुहुन्छ तपाईँहरू है। यहाँनिर चाहिँ पुरै त्यस्तो ज्वेलरी एन्ड गिफ्ट सपहरू पनि छ। यसै छ। अब हामी चाहिँ यहाँ हल्का एकछिन टाउन एक्सप्लोर गर्छौँ। अब बिहान उठेर कफी मात्र खाएर हिँड्ने हामी चाहिँ, त्यही भएर अब अहिले चाहिँ के यसो केही खाएर चाहिँ अनि त्यस पछाडि अनि अब यसो यतातिर घुम्ने ठाउँहरू के छ त्यो घुमेर अनि त्यस पछाडि अनि फर्किन्छौँ है त हामी। र हामी चाहिँ अब खाजा खानलाई यहाँ एउटा क्याफेमा आइसक्यौँ। क्याफे पनि लास्ट बिजी पो छ त।
साथीहरू, हामी चाहिँ यहाँ ब्रेकफास्ट गर्नको लागि एउटा लोकल हिल्सफिल्डको एउटा लोकल क्याफेमा आइसकेका छौँ। अब यसपछि चाहिँ हामी कहाँ जान्छौँ रे?
हामी चाहिँ सेलोबर्स लुकआउट गइरहेको, सेलोबर्स।
के लुकआउट? सेलोबस लुकआउट भन्ने ठाउँमा जान्छौँ। त्यसपछि हामी मरुन्डा ड्यामतिर चाहिँ यसो एकछिन घुमेर अनि यसो ब्ल्याक स्पट ड्राइभ पनि जान्छौँ होला सायद। अनि त्यही हो, अब हामी यहाँबाट घुमेर चाहिँ अब चाँडै नै फर्किन्छौँ। कस्तो लागिरहेको छ तिमीलाई चाहिँ आज चाहिँ? मेरो चाहिँ
मलाई एकदमै रमाइलो लागिरह। यो चाहिँ पुरै पानी पर्नु पर्नु लागिरह आज।
पानी परिरह
पानी परि पनि रह, रोकी पनि रह, एकदम राम्रो छ आजको मौसम एकदमै राम्रो छ।
पर्नु हाम्रो चाहिँ यहाँ साथीहरू पनि हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ बहिनी हुनुहुन्छ,
बहिनी
अनि त्यसपछि यहाँ हाम्रो ड्राइभरजी पनि हुनुहुन्छ है।
यस्तो यस्तो धेरै सम्मान है। हेलो,
अनि त्यही हो साथीहरू, हाम्रो भाइ चाहिँ भर्खर भ्लगिङ गर्न स्टार्ट गरिरहेको होइन, त्यही भएर सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। मलाई पनि जो जो चिन्नुहुन्छ सबैजना चाहिँ सब्सक्राइब गरिदिनु हुन चाहिँ।
दाइको कोही फ्यान हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, अथवा दाइलाई चिन्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला।
फ्यान त होइन, फ्यान होइन, मलाई चिन्ने जान्ने मान्छेहरूले चाहिँ
दाइलाई चिन्ने मान्छे कति रहेछन् भन्ने चाहिँ थाहा हुन्छ है त।
ठिक छ, राम्रो भइरहेको, तिम्रो चाहिँ राम्रो होस्, धेरै सब्सक्राइबर होस्। अब एउटा मेमोरिजको हिसाबले पनि राम्रो हुन्छ नि त तिम्रो।
मेमोरीको हिसाबले राम्रो हो सब्सक्राइबर भन्दा पनि।
पैसै कमाउनु भन्दा पनि तिम्रो मोनिटाइज नै गर्नुभन्दा पनि तिम्रो चाहिँ अब यो पछिको 10 बजी पर्दा 10-20
अब आजको 10 वर्षपछि हेर्दाखेरि नि होइन,
अब मर्ने बेलामा यसो हजुरबा नातिहरू चाहिँ ल हेर
वर्षपछि नै
नाति हेर तेरो हजुरबाउ यस्तै त पहिला,
हेर्दाखेरि
भ्लगहरू भनेर चट्ट देखाउनु,
ल हेर तेरो बुढो हजुरबाउ भाइ
यस्तो थियो भने चाहिँ रमाइलो हुन्छ।
जवानीमा चाहिँ यस्तो थियो,
हेर झापरी चाम्दी भित्तामा माला लगाइरह झापरी चाम्दी त्यहाँ।
त्यही भएर चाहिँ
अब नि म 80 वर्ष हुँदा त के गर्ने, यस्तो थियो, मलाई घुमाउँथ्यो मऱ्यो बिचरा। आज सराती छ
अबको
मालामै भित्र
अरे, आज सराती छ अरे झापरी चाम्दीको।
भित्तामै माला भन्दै
तेरो हजुरबा होइन, पहिला पहिला अब हाम्रो चाहिँ त्यो बडाबाबुहरूको त हामी देख्नु पाएन नि त। अब हाम्रो त होइन, अब चाहिँ धेरै पछिको पुस्ताहरूले पनि युट्युबमा सर्च गर्दाखेरि हेरे यस्तो मोटे मान्छे भनेर
हजुर कहाँ मरेको होला हो नि।
गजब बेइज्जती है।
अब हामी ब्रेकफास्ट गर्छौँ, चट्ट कफी खान्छौँ, त्यस पछाडि अनि फेरि भेट्छौँ है।
अनि त्यसपछि
साथीहरू हामीले चाहिँ अब ब्रेकफास्ट गरिसक्यो।
कस्तो लाग्यो त्यो ब्रेकफास्ट?
मिठो थियो।
मिठो थियो। तिमीले चाहिँ के खायो अरे? चिकन बर्गर खायो होइन? चिकन बर्गर खायो। दादाले के खानुभयो चिकन पार्मा?
Chicken
okay, कस्तो थियो?
parma was best.
Best.
Fresh chicken, सबै कुरा मिठो, चिज राम्रो, क्वालिटी।
अह, मैले चाहिँ फ्राइड चिकन र स्यालेड खाएँ।
म्याङ्गो स्मुदी वाज चुम्मेश्वरी।
चुम्मेश्वरी है म्याङ्गो स्मुदी चाहिँ। र समग्रमा चाहिँ खानेकुराहरू एकदम मिठो थियो। अब चाहिँ हामी हाम्रो गन्तव्यतर्फ अघि बढ्छौँ।
हल्का त्यो चाहिँ मिसिङ छ क्या।
साथीहरूलाई चाहिँ सौँफ खानु पऱ्यो अरे। अब चाहिँ हामी सेलोबस लुकआउट गइरहेको अरे, हाम्रो चाहिँ गाइड दादाले भन्नुभएको। त्यहाँ चाहिँ हल्का एउटा लेक छ अरे, गाइड दादा।
के दादा रे? गाडी दादा
अनि यस्तै नै छ। आज चाहिँ हल्का सिमसिम सिमसिम पानी परिरहेको छ, हल्का चिसो चिसो छ, तर एकदम मजा आइरह। एकदम चाहिँ यो चिसो चिसोमा चाहिँ सिमसिमे सिमसिमे पानीमा गइरहनु भएको त गाइदिन्छ। पानीमा झेल्दै बेमन गर्छ कि जिन्दगानी।
खाजा नास्ता सकेर हाम्रो यात्रा अघि बढ्यो। अघि क्षितिज पारी देखिएको पहाड हाम्रो काखैमा आइपुग्यो। बाटाहरू शान्त थिए। सवारी साधनको मात्रा कम हुँदै थियो। यसैबीच हामी सेल्भर्स लुकआउट पुग्यौँ।
देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर चाहिँ लेक छ। अब चाहिँ त्यो लेक हामी अहिले एकछिनमा जान पनि सक्छौँ, तर त्यो जानलाई चाहिँ बाटो कहाँबाट हो हामीलाई ट्याक्कै थाहा भएन। त्यो भएर चाहिँ अब अहिले म गएँ भने तपाईँहरूलाई वहीँबाट मुनि गएर पनि देखाइहाल्छु, नत्र पनि अब यहाँबाट हल्का जुम गरेर चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई। यहाँबाट चाहिँ अब त्यही नै हो, यो सेल्भर्स लुकआउट भन्दो रहेछ यसलाई त। यहाँ पुरै सल्लाहको रुखहरू छन्, त्यहाँबाट चाहिँ त्यहाँनिर त्यस्तो लेकहरू छ। चट्ट लाएर आज चाहिँ हल्का यस्तो क्लाउडी छ, अघिसम्म कहिले पानी पर्ने कहिले पानी नपर्ने भइरहेको थियो। यस्तो छ है त, त्यहाँ दामी खालको लेक छ। हामी चाहिँ यहाँनिर गाडी पार्क गरेर चाहिँ अनि त्यहाँ बसेर हाम्रो साथीहरू त्यहाँनिर छन्, त्यहाँ बसेर हेर्दैछन्। अब यस्तै नै छ, साथीहरूले हेलो गर्दैछन्, यस्तो छ। ल म चाहिँ अब यहाँबाट जान्छु, त्यति जान्छु। पुरै हावा चलिरहेको है साथीहरू, यस्तो छ, हल्का हल्का हावा हावा चलिरहेको छ। यहाँनिर चाहिँ साथीहरू कोही चाहिँ फेरि हाम्रो साथीहरू यस्तो छन् कि घामै नलाग्दा पनि पुरै सनग्लास लाएर पुरै हिरो बनेर चाहिँ के छ
होइन, चस्मा अलिकति मेरो चाहिँ सनलाइटको एक्सपोजरमा अलिकति समस्या हुन्छ नि।
एकचोटि साथीहरू उसको चाहिँ आँखा पाके अरे है, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर हल्का फोटोसुट चलिरहेको है साथीहरू, उहाँ चाहिँ अब हल्का फोटोसुट चलिरहेछ अहिले चाहिँ।
होइन ल ठिकै छ, तर अब यो मान्छे निकाल्यो भने त ब्याकग्राउन्ड खोइ त फोकस तेरोमा यहाँ हेर्छ, उदय भाइले निकालेको ब्याकग्राउन्ड नि आएको छ।
जानी जानी
यसलाई चाहिँ केही निकाल्नै नआउने मुलारै रहेछ।
हल्का झगडा पनि परिरहेको है यहाँ चाहिँ,
अलिक माथिबाट
हल्का झगडा पनि परिरहेको देख्न सक्नुहुन्छ। पानी सिमसिम सिमसिम पानी परिरहेछ, पुरै जङ्गलको बिचमा चाहिँ मिठो मिठो हावाहरू आइरहेछ, पुरै अब चाहिँ हावा चलिरहेछ। आजको वेदर चाहिँ खासै त्यस्तो राम्रो छैन, तर राम्रो नभए पनि चिसो चिसो भए पनि मजा चाहिँ आइरहेछ, तर खासै त्यस्तो राम्रो वेदर चाहिँ छैन आज। यहाँनिर माथि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै हावा चलिरहेछ। ए साथीहरू यहाँनिर चाहिँ अब हल्का यस्तो पुरै पानी परेर चाहिँ पुरै बिजोगै भयो अहिले चाहिँ। गाडी यहाँ छ तर मान्छे चाहिँ छाता निकालेर पुरै यसरी चाहिँ भ्यू हेरिरहेछ। मलाई पनि देऊ न छाता।
छाता उडायो।
ए भिजे।
पुरै पर बसिरहनु भएको, पुरै पानीमा चाहिँ रुखको फेदीमा चाहिँ ओद्लाएर बस्दै हुनुहुन्छ दादा। तपाईँको चाहिँ के फुल छेरेर बस्नुभएको छ दादा?
ए होइन, त्यहाँ मैले अघि फुल टिपेर रहेछ अनि राम्रो लाग्यो। सुहाएन र?
सुहाइरह, एकदम राम्रो देखिरहेको त्यो तपाईँको चाहिँ आउटफिटमा चाहिँ त्यो एकदम।
सिमसिम पानी पर्दै थियो। पानीकै बीच पनि छाता ओढेरै भए पनि हामी फोटो खिच्न भने पछि हटेनौँ। रमणीय दृश्यले हाम्रो तन र मन दुवै नचाइरहेको थियो। यसैबीच उक्त तालसँग बिदा भई हामी अघि बढ्ने निर्णय गर्यौँ।
मेरो साथमा चाहिँ आज अब चाहिँ पूर्व झापा आइडल एवं चर्चित गायक एवं चर्चित फुटबल प्लेयर झापाली मेसी हाम्रो साथमा हुनुहुन्छ है। उहाँ र म मिलेर चाहिँ एउटा गीत गाउँदैछौँ। कुन गीत गाउँदैछौँ रे हामी?
हामी गीत चाहिँ कुन गाउँछौँ त हामी? तिमी भन्नु त कुन गाउनुहुन्छ?
नवीन केको गाइदिउँ न त एउटा।
अलि
अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु अलि अलिकति हुँदा नि, म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु। ए आउँदा आउँदै पानी परो किन शरीर भिजो, रुदी घरै अँध्यारो भो किन आइनौ हिजो। ए झम झम धर्कियो पानी रुझायो छाताले छेकेर, रोदीमा मै आउने थिइन रोदीकी मैयालाई देखेर। यस्तो चाहिँ लोकदोरीतिर चाहिँ फेरि हाम्रो झापाली मेसी चाहिँ खासै दखल राख्नुहुन्न है।
हाम्रो चाहिँ खासै चाहिँ दोहोरीहरू यताउति गाउनेहरू चाहिँ खासै परम्पराहरू चाहिँ छैन।
त्यस्तो गाइँदैन अरे झापातिर चाहिँ। हाम्रोतिर चाहिँ अब हामी चाहिँ अब पश्चिमतिरको पऱ्यो, हामी चाहिँ गोर्खातिरको पऱ्यो, हामी चाहिँ नेपाली लोक सङ्गीतलाई चाहिँ एकदमै माया गर्छौँ। हामी सबै खालको सुन्छौँ। पछाडि फेरि हार्मोनिका सुरु भइसक्यो। You are my sunshine.
होइन नि, यहाँ गेसिङ गेम चलिरहेको क्या।
ल है त साथीहरू, यहाँनिर चाहिँ अब इन्टरनेट पनि चल्न छोडिसक्यो। हामी चाहिँ अब यसरी चाहिँ आफै गीत गाउँदै, कोहीले हार्मोनिका बजाउँदै होइन, यसरी चाहिँ हिँडिरहेछौँ।
यत्तिकैमा हामी ब्ल्याक स्पर ड्राइभ पुग्छौँ। हामीलाई अग्ला अग्ला रुखहरूले स्वागत गर्दै थिए। झरीसँगै सुसाएको जङ्गलको आवाज सुन्न हामीले गाडी रोक्यौँ। हामी जस्तै यस रमणीय ठाउँको अवलोकन गर्न अन्य थुप्रै मान्छेहरू पनि आउँदै थिए। कोही भने आफ्नो भ्रमण सकी फर्कदै थिए। ससाना बुटाहरू हावाको वेगसँगै हल्लँदै थिए। एकैछिनमा पुरा जङ्गल कुहिरोले ढकमक्क ढाक्यो। गगनचुम्बी रुखहरू कुहिरोको पछ्यौरीभित्र लुटुपुटु हुँदै थिए। हामीले एकैछिन रोकिएर कुहिरोसँग साक्षात्कार गर्ने निर्णय गर्यौँ।
हामी चाहिँ साथीहरू अब जङ्गल सकेर चाहिँ यहाँ बिचमा एक ठाउँमा रोकेको, किन भन्दाखेरि पुरै कुहिरो लागेको रहेछ, कस्तो रहेछ त माहौल भनेर हेरेको। यहाँनिर चाहिँ पुरै बडीमालिका जस्तो चाहिँ, बडीमालिका भन्न त मिल्दैन यसलाई, तर एकदमै राम्रो चाहिँ यस्तो छ, पुरै घाँसे मैदान छ। यहाँनिर चाहिँ हाम्रो गाडी छ अनि पुरै कुहिरो लागेर यस्तो छ है आजको यहाँको माहौल चाहिँ। पानी परिरहेछ, सिमसिम सिमसिम पुरै झरी परिरहेछ यस्तो छ। यहाँनिर चाहिँ एकदम ठुल्ठुला रुखहरू पनि देख्न सक्नुहुन्छ। यो पुरै बुढा बुढा रुखहरू पानीले चाहिँ पुरै रुझायो हामीलाई। साथीहरू चाहिँ यसरी बस्दै हुनुहुन्छ, दादा चाहिँ पुरै छाता ओढेर चाहिँ
साथीहरू, हामीले चाहिँ हिँड्दा हिँड्दै बाटोमा जलपरी भेटेका छौँ,
जलपरीहरू है उहाँ चाहिँ।
सरी जलपरा भेटेका छौँ। पुरै छाता बोकेर चाहिँ कहाँ हिँड्ने अब पानीमा, कानमा फुल चिरेर। ए जलपरा आइज आइज
कता हिँडेको छाता ओढेर फुल सिउरेर भुइँमा निहुरेर तिमी राम्री भएर तिमी हिरो भएर पैसा उठाइदिनु साथीहरू।
ओढेर पैसा उठाइदियो, पैसा 20 रुपियाँ।
हेरेको हेरे उहाँ चाहिँ मान्छे चाहिँ झापाको, तर झापाको क्वालिटी चाहिँ जम्मा 1% भएको मान्छे पर्नुहुन्छ कि उहाँ चाहिँ।
त्यो
तर
मान्छे चाहिँ यता, म चाहिँ फेरि गोर्खाको हो।
उहाँ चाहिँ मान्छे गोर्खाको हेर्दाखेरि झापाली जस्तो, अनि उहाँ चाहिँ फेरि अब चाहिँ मान्छे चाहिँ झापाली साह्रै चाहिँ सोझो सादा चाहिँ अब चाहिँ हुन्छ नि। यहाँनिर चाहिँ यसरी गाडीको बुथमा बसेर फोटोसुट चलिरहेको है साथीहरू।
त्यो त धेरै टाढा भयो, थोरै नजिक आउन।
छाता ओढेर भने पनि पानीको बिचमा चाहिँ फोटो चाहिँ खिच्नै पर्ने क्या, यस्तो छ साथी।
अझै अगाडि
जङ्गलको बिचमा पानी परिरहेको बेलामा चाहिँ हामी प्लम खाँदैछौँ। गीतले चाहिँ यसरी
घरबाट चक्कु बोकेर ल्याएको छु साथीहरू मैले।
चक्कु बोकेर चाहिँ यसरी ल्याएर गाडीभित्रै पुरै प्लम काटेर चाहिँ खुवाउँदैछौँ।
भने त अनि त्यहाँ हो नि त अनि।
यस्तै यस्तै खान पाइयो भने त चाहिँ मोटाइन्थ्यो होला यो नि साथीहरू। मेलबोर्नको वेदर चाहिँ एकदमै क्रेजी हुन्छ है। अघिसम्म त्यस्तो पानी परेर पुरै अब चाहिँ बिजोग झरी परेको थियो, अहिले चाहिँ यस्तो पुरै घाम लागेर है यस्तो छ है साथीहरू।
कोरै कोरा भएको
यो मेलबोर्नको विशेषता हो। अघिसम्म कालो बादलले मडारिएको आकाश अहिले निलो रङमा परिणत भएको छ। खुल्ला आकाशले घामको किरण छर्दै थियो। आकाश निकै खुलिसकेको थियो। भर्खरै परेको पानीको कारण भने रुखहरू चिसा देखिन्थे। यसै साथमा हाम्रो यात्रा एक निकै सुन्दर ठाउँतर्फ लम्कन्छ।
ल साथीहरू, यति बेला चाहिँ हामी अब जङ्गलबाट अलिक पर आइपुगिसक्यौँ। अहिले चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै वेदर एकदमै चेन्ज भइसक्यो। अघि अब पुरै पानी परिरहेको थियो, अहिले चाहिँ पुरै अब घाम लागिसक्यो है साथीहरू। यहाँनिर चाहिँ यस्तो छ, हल्का हावा चाहिँ चलिरहेछ। यो चाहिँ अस्ट्रेलियाको स्विजरल्याण्ड जस्तै छ ठाउँ, एकदमै राम्रो छ। पुरै घाम लागिरहेछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरू। एकदमै राम्रो चाहिँ छ यो, ट्याक्कै स्विजरल्याण्ड जस्तै छ तपाईँको यो ल्यान्डस्केप पनि देख्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ हामी एकदम मेन स्विजरल्याण्ड गइरहेछौँ, अझै अझै राम्रो यो देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडि। अब अगाडि कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ हामी यहाँभन्दा थोरै अगाडि गएर चाहिँ तपाईँहरूलाई त्यहाँको माहौल देखाउँछौँ।
झट्ट हेर्दा स्विजरल्याण्ड जस्तै देखिने यो ठाउँ मेलबोर्नबाट नजिकै पर्दछ। यहाँका आकाशमा चराहरू चिरबिर गर्दै पखेटा फिजाई उड्दै थिए भने जमिनमा ससाना फुलहरूले हाम्रो आतिथ्य सत्कार गर्दै थिए। यो ठाउँ निकै सुन्दर थियो। चिसो हावा बहँदै थियो। उसै हावाको सुसेलीसँगै जङ्गली फुलहरूले हाम्रो अघि आफ्नो नाच पस्कँदै थिए।
ससाना बिरुवाहरूलाई पनि हावाले नचाउँदै थियो। बिरुवालाई हावाले नचाउँदै थियो भने हामी प्रकृतिको सङ्गीतसँगै नाच्दै थियौँ।
यहाँनिर चाहिँ अब एकदम दामी, अझै अघिको भन्दा पनि राम्रो ठाउँ छ यहाँनिर चाहिँ। एकदमै राम्रो चाहिँ तपाईँको एकदमै पुरै अब चाहिँ स्विजरल्यान्डवाला भाइब्स आइरहेछ मलाई चाहिँ। मान्छेको प्राइभेट प्रपर्टी जस्तो छ, यहाँबाट उता चाहिँ जान मिल्दैन। अब के छ कसो छ होइन, यो चाहिँ फार्म जस्तो देखिन्छ देखिन चाहिँ, अब यो ट्याक्कै के हो चाहिँ मलाई थाहा भएन। यस्तो पुरै यस्तो फुलहरू एकदमै राम्रो फुलहरू छन् यहाँनिर चाहिँ, एकदमै राम्रो छ है त, स्विजरल्यान्ड जस्तो जस्तै छ। यसको ल्यान्ड स्ट्रक्चर चाहिँ एकदमै राम्रो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यसरी पुरै यो बिचबाट चट्ट लाएर यसरी चाहिँ बाटो आएको छ। यहाँनिर यसरी कार पार्क छ, ठुला ठुला रुखहरू पनि छन्। ल है त साथीहरू, अस्ट्रेलियाको स्विजरल्यान्ड अब हामीले घुमिसक्यौँ। अब एकदम रमाइलो भयो आजको दिन चाहिँ।
अब चाहिँ हामी स्विजरल्यान्डबाट फर्केर फेरि अस्ट्रेलियातर्फ ड्राइभ गर्नेवाला छौँ।
अब स्विजरल्यान्डबाट फर्केर ब्याक टु मेलबोर्न अब हामी फर्किँदैछौँ। रात रात पनि पर्न लागिसक्यो, घर गएर खाना पनि खानुपर्छ, भोक भोक पनि लाग्दैछ।
आज चाहिँ ज्वाइँ थकाली सेट खाने भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ।
ज्वाइँ थकाली सेट खाने भन्नुहुन्छ उहाँले। ल साथीहरू, त्यही नै थियो। अब हामी फर्किन्छौँ। म तपाईँलाई हल्का बाटोको चाहिँ भ्यू पनि दिन्छु, अनि त्यस पछाडि मेलबोर्न पुगेर मिल्यो भने म मेलबोर्न हामी खाना खाँदा पनि देखाउँछौँ, नत्र भने घर गएर भेटौँ होला है त।
म त थिइनँ नि,
ल।
गिलोवाला चटपटी।
बाटामा घाँसे मैदान देखियो, जहाँ गोरुहरू मस्त आफ्नो भोजन सेवन गर्दै थिए। घुम्न हिँडेका सबै मानिस मेलबर्न फर्कँदै थिए। हामी सुरुङ मार्ग छिर्छौँ। यस्तो देख्दा मनमा एउटै प्रश्न आयो, आफ्नो जन्मभूमि यस्तै विकसित भएको कहिले देख्न पाइएला? घामको किरण मधुरो बन्दै थियो, यानि कि साँझ पर्दै थियो। हामी मध्ये कोही थकानले निदाएका थियौँ भने कोही चाहिँ गीतमा मग्न हुँदै थियौँ। यत्तिकैमा हामी मेलबोर्न आइपुग्छौँ। घामको किरणले गगनचुम्बी भवन छिचोर्दै आफ्नो किरण धरतीमा झार्दै थियो। यहाँको विकास देख्दा आफ्नो देश पनि विकास भए हुने भन्ने भावना मनमा आउनु स्वाभाविक नै थियो।
निकै भोक लागेको थियो। हामी खाजा खान लाग्छौँ। खाजा खाएर निस्कँदा त झमक्कै साँझ परिसकेको थियो। मेलबर्न सहरको गगनचुम्बी भवनहरू उज्याला देखिन्थे। यसका साथै दिनभर प्रकृतिसँग रमाउँदै अनि मेलबर्नको रात्रिकालीन माहौल निहाल्दै हाम्रो यात्रा यहीँ अन्त्य हुन्छ।
आजको घुममा एकदम रमाइलो भयो, एकदम थकाइ पनि लागिसक्यो। हामी चाहिँ अब खानासाना खाएर पनि आइसक्यौँ। आज पनि फेरि चाहिँ खुकुरी रेस्टुरेन्ट गयो भने हाम्रो चाहिँ झापाली मेसीको लागि चाहिँ आज हामी पुगेर आयौँ।
फेरि यही एउटा सब्जीले भनेर
ल उसलाई लगिदिएको भनौँ न।
पुरै लगिदिएको, पुर्याइदिएको।
ल यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनु भन्दै आजको यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।
लाग्छ अर्को भिडियोमा फेरि पनि भेट हुने बाचा गर्दै
अर्को भिडियोमा फेरि भेट हुन्छौँ अर्को बसाइमा।
अर्को बसाइमा।
ल है त, धन्यवाद।